यहाँ उपस्थित हाम्रो भ्रमण दलमा आउनुभएका माननीय उपप्रधानमन्त्री तथा सहयोद्धा मानकाजी श्रेष्ठज्यू, मिथिलाजीज्यू, न्युयोर्कका प्रमुखज्यू, राजदूतज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले म पनि यहाँसँग क्षमा याचना गर्न चाहन्छु र यहाँहरूलाई अलि लामै समय सायद पर्खनु पर्यो। यो ठाउँ यति टाढा छ, यति समय लाग्छ भन्ने अलि थाहा भएन। त्यस्तो हुन्थ्यो भने हामी अलि पहिले हिँड्न सक्थ्यौँ। त्यसको निम्ति म पनि तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। र मलाई एउटा साँच्चै नै एउटा खुसी र गर्वको अनुभूति के हुन्छ भने देशदेखि यति टाढा आएर तपाईँहरूको यति ठुलो सङ्ख्यामा पहिलोचोटि भेटघाट गर्न पाउँदा म साँच्चै उत्साहित बनेको छु। सायद अलि बढी समय लिएर तपाईँहरूसँग व्यक्तिगत रूपमा पनि चिना परिचय र भेटघाट गर्न पाएको भए अझै बढी फलदायी हुन्थ्यो। यो प्रकारको भेटघाट सायद अलिकति औपचारिक जस्तो मात्रै हुने खतरा पनि भयो। त्यसै हुनाले अलिकति खल्लो जस्तो पनि मलाई अनुभूति भएको छ। फेरि पनि कि नुहाउनु मामा भन्दा कानु मामा निको भन्ने हाम्रो भनाइ छ। यस ग्रुपमै भए पनि, ठुलो समूहमै भए पनि भेट्न पाउँदा हामीले यसको सदुपयोग गर्न सक्नुपर्छ। र म आफूलाई पनि यहाँ रहने तपाईँहरूको भावनाहरू के छन्, सोचहरू के छन्, हामीलाई, सरकारलाई र देशलाई दिने तपाईँहरूको सुझावहरू के छन् त्यो जान्ने उत्कट इच्छा छ। त्यसैले मैले धेरै भनिराख्नु 100-200 वर्ष पहिलेसम्म संसारका अरू देशको तुलनामा पछि थिएनौँ, कमी थिएनौँ, तर विकासको चरणमा कुनै कालखण्डमा हामी पछि पऱ्यौँ। र अहिले ढिलै भए पनि 21औँ शताब्दीको सुरुमा फेरि हामीले नेपालीहरूले एउटा गर्वको अनुभूति गऱ्यौँ र हामीले सामूहिक ढङ्गले यो देशलाई फेरि विकासमा लैजानुपर्छ। यो लोकतन्त्र हो, लोकतन्त्रमा पाइन्छ, चिन्ता नगर्नु। सुन्नुहोस्, त्यसैले साथीहरू, चिन्ता नगर्नुहोस्, विचार व्यक्त गर्न पाइन्छ। उहाँहरूको सोच त्यस्तै सोच्न दिनुहोस् उहाँहरूलाई। के हुन्छ भने अहिले हामी 21औँ शताब्दीको सुरुमा फेरि हामीले नेपालीहरूले एकचोटि गौरवका साथ शिर उच्चा गरेका छौँ। तर के हुन्छ भने इतिहासका केही यस्ता नियमहरू हुन्छन्, ती नियमबाट हामी कोही पनि विमुख हुन सक्दैनौँ। त्यसैले ढिलै भए पनि, बाङ्गोटिङ्गो बाटो भए पनि हामी ठिक बाटोमा हामी हिँडेका छौँ। अब हामी त्यो शान्ति प्रक्रियालाई एउटा सार्थक निष्कर्षमा पुर्याउने र संविधान सभाबाट जनताको पक्षमा अग्रगामी एउटा संविधान लेख्ने बिन्दुतिर हामी उन्मुख छौँ। र अहिले भर्खरै एक महिना पनि भएको छैन, करिब 3 हप्ता मात्रै भयो अहिले जुन हाम्रो यो चौथो सरकार बनेको छ। त्यो सरकारको कार्यभार भनेको शान्ति र संविधानको प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने हो। त्यसको निम्ति हामी एउटा राष्ट्रिय सहमति निर्माण गरी अगाडि बढ्न चाहन्छौँ। हो, लोकतन्त्रमा फरक फरक विचारहरू हुन्छन्, सरकारमा रहनेहरूको आलोचना गर्न पाउनुपर्छ, तर त्यो पाइएन भने लोकतन्त्र नै हुँदैन। हिजोका सत्ताधारीहरूले कुनै पनि विरोध गर्न दिएनन्, विरोधीहरूलाई विभिन्न खालका लाग्छ, अराष्ट्रिय तत्त्व भन्ने, आतङ्कवादी भन्ने बिल्ला लगाउन उनीहरूले खोजे, त्यसले गर्दा उनीहरूको विनाश भयो। तर हामी लोकतन्त्रवादी हौँ, हाम्रो विरुद्धमा आवाज उठाउनुहोस्, जति पनि आवाज उठाउनुहोस्, तर सत्य र तथ्यमा आधारित भएर आलोचना गर्नुहोस्, हामी तयार छौँ। त्यही हो लोकतन्त्र भनेको। हामी त्यस्तै लोकतान्त्रिक संविधान हामी बनाउन चाहन्छौँ, त्यही प्रक्रियाबाट हामी गुज्रनेछौँ। फेरि पनि यो शान्ति र संविधानको विषयमा अहिले कोही पनि विपक्षी बन्नु आवश्यक छैन हाम्रो भनाइ हो। सरकारका कामको आलोचना गर्नु त्यो कृपाले गर्दा म असाध्यै चनाखो छु, किनकि जब जब मैले गल्ती गर्छु उनीहरूले मलाई सतर्क गराउँछ।
त्यसै भएको हुनाले हामीले विपक्षीको विचार, फरक विचार सुन्ने धैर्य राख्न सक्नुपर्छ। त्यही लोकतन्त्र हो र त्यही प्रक्रियाबाट हामी अगाडि बढ्नेछौँ। त्यसैले म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने नेपालको जुन एउटा महान परिवर्तनको प्रक्रिया छ त्यसमा तपाईँहरूको सहयोग र समर्थन चाहिन्छ। मैले पहिलो तपाईँहरूसँग भन्न चाहने कुरा त्यो हो। र दोस्रो कुरा भनेको अब हामीले शान्ति र संविधानको प्रक्रिया पुरा गरेर राजनीतिक प्रक्रियालाई पूर्णता दिएपछि हामीलाई सम्पूर्ण शक्ति देश विकासमा, विकास निर्माणमा हामीले लगाउनु छ। 21औं शताब्दीमा संसार धेरै अगाडि बढिसक्यो। विज्ञान र प्रविधिको फाइदा उठाएर हामी सरह 100 वर्ष 200 वर्ष पहिले हामी सरह भएका देशहरू आज हामीभन्दा सयौँ गुणा बढी सम्पन्न भइसके। त्यसैले उनीहरूको दाँजोमा पुग्ने हो भने अब हामीले सम्पूर्ण शक्ति फेरि एकचोटि देश विकासमा लगाउनुपर्छ। जुन साधन स्रोत छ त्यसको प्राकृतिक साधन स्रोतका साथसाथै मुख्य रूपमा मानवीय साधन स्रोत, किनकि विकास निर्माण भनेको मान्छेले गर्ने हो, ढुङ्गा माटोले गर्ने होइन। ढुङ्गा माटोलाई त मान्छेले सजाउने हो। त्यसै भएको हुनाले सबभन्दा ठुलो सम्पदा भनेको मानवीय सम्पदा हो, जनशक्ति हो र त्यो भनेको तपाईँहरू हो। तपाईँहरू जस्ता क्षमतावान साथीहरू आज जुन विदेशमा आएर बस्नुभएको छ, अहिलेको एउटा विश्वव्यापीकरण भएको, ग्लोबलाइज भएको दुनियाँमा एउटा कुनै सीमाभित्रै बाँधिएर बसिराख्नुपर्छ भन्ने जरुरत छैन। म त्यस्तो एउटा अन्धराष्ट्रवादी मान्छे पनि होइन। मान्छेले आफ्नो इच्छा अनुसार संसारका कुनै पनि देशमा जान सक्छ, त्यहाँ गएर आफ्नो साधन स्रोतको प्रयोग गर्न सक्छ। तर म के भन्न चाहन्छु भने, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने फेरि पनि एउटा भावनात्मक पक्ष भन्ने पनि हुँदो रहेछ। संसारमा जहाँसुकै पुगे पनि आफू जन्मेको ठाउँको एउटा माया भइराख्दो रहेछ। सायद तपाईँहरूलाई त्यो अनुभूत हुन्छ होला, पढेको हो। त्यहाँ जाँदाखेरि पनि एउटा देशप्रति एउटा माया हुन्छ, कसैले अलिकति होच्याएर बोलेको देख्दाखेरि चसक्क मन घोच्थ्यो। त्यसैले हामी किन पछाडि पऱ्यौँ, किन अरूले हेप्थे, त्यसैले हामी पनि अब सम्पन्न बन्नुपर्छ भन्ने भावना लिएर म देश फर्केको थिएँ। तपाईँहरूको मनमा पनि पक्कै त्यस्तो लाग्दो हो। तपाईँहरू यहाँ आउनुभएको छ, राम्रो गर्नुभएको छ, आफ्नो पेसागत रूपले सम्पन्न तपाईँहरू हुनुहुन्छ। फेरि पनि कता कता सांस्कृतिक रूपले, भावनात्मक रूपले अलिकति अपुरो भए जस्तो, कता कता अलिकति अलिअलि हेपिए जस्तो अनुभूति पक्कै पनि तपाईँहरूलाई हुन्छ। त्यसैले आफू जन्मिएको देश, आफ्ना पुर्खाहरूको देश त्यो एउटा सम्पन्न बनाइदिए हुन्थ्यो भन्ने भावना तपाईँहरूको मनको अन्तरमा पक्कै छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँहरू यो देशका नागरिक भएर यहाँ बसे पनि तपाईँहरू अलिकति समय र शक्ति त्यो देशको जुन जन्मभूमिको निम्ति दिनुभयो भने हामीलाई साँच्चै विकासको निम्ति एउटा वातावरण बन्छ। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यो राजनीतिक प्रक्रियालाई पूर्णता दिने बित्तिकै, जो छिटै हामी दिँदैछौँ केही महिनाभित्र र कमसेकम एक वर्षभित्र, किनकि अब 4-5 महिनामा हामीले संविधान बनायौँ भने अर्को 4-5 महिनामा हामीले चुनाव गर्छौँ, स्थायी सरकार बन्छ र त्यसपछि हामी सम्पूर्ण शक्ति विकास निर्माणमा लगाउँछौँ। र त्यति बेलामा तपाईँहरूसँग आग्रह के हो भने तपाईँहरूले सक्नुहुन्छ पुरै समय देशभित्र फर्केर कमसेकम केही वर्ष देशमा आएर लगानी गर्नुहोस्। सक्नुहुन्न भने पनि निश्चित केही समय भए पनि निकालेर तपाईँहरूले भिन्न रूपले देशको निम्ति, विकासको निम्ति योगदान गर्नुहोस्। त्यो वातावरण हामी बनाउँछौँ। बरु के चाहिन्छ सुझाव दिन सक्छौँ। धेरै साथीहरूले हामीसँग माग गर्ने भन्ने गर्नुभएको छ। एनआरएनका साथीहरूले हामीलाई चाहिँ ड्युअल सिटिजनसिप दिनु पर्यो, दोहोरो नागरिकता दिनु पर्यो, अथवा हाम्रो जुन पुरानो नागरिकता छ त्यसलाई कायम गरिदिनु पर्यो, अथवा राजनीतिक आदि केही अधिकारहरूका सीमाहरू राख्ने हो भने पनि अन्य आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको पहिचान सहितको एउटा चाहिँ हामीलाई परिचय दिनुहोस् भन्ने जुन कुरा तपाईँले राख्नुभएको छ, औपचारिक रूपले त्यसलाई नाम जेसुकै दिउँला, तर तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने पार्टीको तर्फबाट र अहिले म सरकारको प्रमुख भएको नाताले पनि तपाईँहरूलाई देशको निम्ति आफ्नो मातृभूमिमा आएर लगानी गर्नुको निम्ति, देशको निम्ति योगदान गर्नुको निम्ति चाहिने आवश्यक सुविधा, औपचारिकता हामी पुर्याउँछौँ। तपाईँहरूको आउनु त्यसको रूप के हुनसक्छ, त्यसको नाउँ के हुनसक्छ, त्यो ठुलो कुरा होइन। मुख्य कुरा तपाईँहरूले मातृभूमि फर्केर त्यसको निम्ति केही योगदान गर्ने अवसर तपाईँहरूले पाउनुपर्छ र त्यो दिलाउनुको निम्ति हामी प्रतिबद्ध छौँ। यस अवसरमा म तपाईँहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने अहिले भारत र चीन जस्ता देशहरू, छिमेकीहरू जुन संसारमा सबभन्दा तीव्र गतिमा विकास गरिराखेका छन्, उनीहरूको विकासको पछाडि जुन आप्रवासी भारतीय या चिनियाहरू थिए, विदेशीका जुन चिनियाहरू र भारतीयहरू थिए, उनीहरूले भित्र्याएको साधन स्रोत र सिपले नै त्यो विकासलाई गति दिएको हो। पछि मात्रै अरू आकर्षित भएर गएका हुन्। त्यसो भएको हुनाले पनि तपाईँहरूमा जुन साधन स्रोत र सिप छ, मुख्य रूपमा सिप छ र सीमित रूपमा साधन स्रोत पनि छ, त्यसको लगानी गर्ने वातावरण हामी बनाउँछौँ र तपाईँहरू देशभित्र आउनुपर्छ र हाम्रो मातृभूमिले जो साँच्चै संसारमा एउटा गर्व गर्न लायक छ, त्यसलाई एउटा भूस्वर्गमा परिणत गर्न हामी तयार हुनुपर्छ। त्यो प्रतिबद्धता यहाँ व्यक्त गरौँ। म आज तपाईँहरू समक्ष यही आग्रह गर्न चाहन्छु र सरकार प्रमुख कति दिन रहन्छु त्यो ठुलो कुरा होइन, म जति दिन रहन्छु यो देशलाई नेपालको मुहार फेर्नलाई कसरी एउटा भूस्वर्गमा परिणत गर्नको निम्ति के गर्नुपर्छ म लागिरहनेछु। म यही विश्वास दिलाउँ र यो अवसरमा म साथीहरूलाई अन्त्यमा के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, तपाईँ हामी सबै मिलेर फेरि एउटा नयाँ नेपाल बनाऊँ, गर्व गर्न लायक नयाँ नेपाल बनाऊँ र तपाईँ हामीले दुःख गरे पनि, तपाईँ हाम्रो पुस्ताले त्याग र बलिदान गरे पनि, तपाईँ हाम्रा सन्ततिले गर्वसाथ देशमा छाती फुलाएर शिर ठाडो गरेर नेपाली भएर बाँचौँ। यही तपाईँहरूसँग आग्रह गर्दै, कामना गर्दै म आफ्नो भनाइ अहिले यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।